Differential equation get converted to algebraic equation. So differential equation चाहिँ हामीले अल्जेब्रिक इक्वेसनमा गएर चेन्ज गर्छौँ, जसको कारणले गर्दाखेरि हामीलाई सर्किट्स एनालाइसिस गर्न सजिलो हुन्छ। सो फर्स्टमा हामीले अब ल्याप्लास ट्रान्सफर्म भनेको के हो त्यो कुरालाई एक्सप्लेन गरौँ। सो एउटा कुनै फङ्सन छ एफटी भन्ने हैन, कुनै फङ्सन एफटीलाई चाहिँ एउटा फङ्सन छ, त्यो फङ्सन्सलाई चाहिँ यदि हामीले ल्याप्लास ट्रान्सफर्मलाई एक्सप्रेस गर्ने भने ल्याप्लास ट्रान्सफर्म अफ फङ्सन एफटीलाई मैले एफएस भनेर लेख्न मिल्छ हैन। यो एफएस भनेको चाहिँ के हो त भन्दाखेरि नि FS is Laplace function of Fs F. अब सो अघि नै मैले भने नि, सो वास्तवमा हामीले यो एफटी भन्ने चाहिँ के थियो त भन्दा डिफ्रेन्सियल इक्वेसनमा थियो हैन। डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ एफएसले चाहिँ केमा गर्यो त अल्जेब्रिक इक्वेसनमा चेन्ज गर्यो। सो हामीले एनालाइसिस गर्न सजिलो हुन्छ है। सो यो कारणले गर्दा ल्याप्लास ट्रान्सफर्म चाहिँ हामीले गरेको वास्तवमा हैन म्याथमेटिक्समा। अब सो अब यसलाई अब स्पेसली यो एफएसलाई चाहिँ स्पेसली हामीले कसरी इन्ट्रोड्युस गर्न सक्छ, इन्ट्रोड्युस गरिन्छ भन्दाखेरि नि FS equals to integration 0 to infinite eco ft eco power minus st dt। So Laplace फङ्सनलाई चाहिँ अब हामीले के 0 to infinite function ft भनेको हैन, यो अल्जेब्रिक फङ्सनमा चेन्ज भएको छ। यो भनेको हाम्रो ल्याप्लास फङ्सन हैन, यो डिफरेन्सियल इक्वेसन, अनि त्यसलाई चाहिँ हामीले टाइम डोमेनमा चाहिँ एस प्लेनमा चेन्ज गरेको छ। सो dt। ल अब हामीले केही बेसिक स्पेसली म्याथमेटिकल, हामीलाई बेसिक म्याथमेटिकल चाहिँ हामीलाई बेसिक म्याथमेटिकल ल्याप्लास फङ्सन हामीलाई चाहिन्छ हैन। Basic mathematical Laplace function. So multiplication by constant, multiplication by constant.
सो यदि मेरो चाहिँ मल्टिप्लिकेसन बाई कन्सटेन्ट भनेको अब स्पेसली एउटा कुनै फङ्सन, सो ल्याप्लास फङ्सनलाई चाहिँ मैले केएफटी गरेर राखेँ भने के हुन्छ अरे, यसको स्पेसली हाम्रो यसको फर्मुला छ के टाइम्स एफएस है। सो के चाहिँ अगाडि कन्सटेन्टलाई अगाडि ल्याइन्छ। अब अर्को छ sum and difference. Sum and difference. So Laplace transform. So यदि ल्याप्लास ट्रान्सफर्म चाहिँ यदि मैले दुईवटा डिफ्रेन्ट फङ्सन्सलाई, दुईवटा डिफ्रेन्सियल इक्वेसन फङ्सन्सलाई यदि मैले ल्याप्लास ट्रान्सफर्म गर्छु भने हाम्रो के आइदिन्छ भन्दाखेरि F1 S plus minus F2 S हैन।
देखाइरहेछ हामीलाई स्क्रिन। हामी गाना पनि सुनेको छ नि।
अब ल्याप्लास ट्रान्सफर्म, अब differentiation with respect to t. So differentiation with respect to t है। सो अब 3 नम्बरमा हामीले हेर्छौँ differentiation with respect to t. So यदि मैले अब भन्न खोजेको Laplace of differentiation of function of ft by dt, यसको फर्मुला हाम्रो कति हुन्छ त भन्दाखेरि यसको फर्मुला हुन्छ हाम्रो स्पेसली कति हुन्छ भन्दा S FS minus F0 plus है। सो अब यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, अब जस्तै यो इक्वेसनलाई मैले अल्जेब्रिक इक्वेसनमा चेन्ज गरेको, त्यो अल्जेब्रिक इक्वेसन्स चाहिँ कति हुन्छ भन्दा 0 टु इन्फाइनाइट eco power minus ST, होइन, एफटी eco power minus ST dt हो। अब एस भनेको के हो त? स्पेसली एस भनेको त्यो स्पेसली डिफ्रेन्सियल इक्वेसन्स, त्यो डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ हामीले एस प्लेनमा, कम्प्लेक्स प्लेनमा लिएर आएर अल्जेब्रिक इक्वेसन्समा भनेको यसलाई चाहिँ हामीले ब्रेकडाउन गरेर हामीले स्पेसली अल्जेब्रिक इक्वेसन्समा अल्जेब्रिक इक्वेसन भनेको अब एस प्लेनमा, सो अब एस प्लेनमा, सो यसलाई alpha plus j omega plane, तर हामी यति डिपमा नजाउँ, तर वास्तवमा गरेको चाहिँ यही हो। अब सो अब यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि नि एस भनेको त वास्तवमा के रहेछ त? अपरेटर रहेछ नि त, ल्याप्लास अपरेटर। सो सिम्पल यो के हो त? एउटा अपरेटर साइन मात्र रहेछ। अनि F0 plus भनेको चाहिँ F0 plus is a function when t approaches 0। So यसलाई वास्तवमा हामीले के लेख्न मिल्छ भन्दाखेरि नि यसलाई, सो ल्याप्लास ट्रान्सफर्म, मैले यहीँनिर यसलाई चाहिँ के लेख्न मिल्छ भन्दाखेरि नि S F S minus limit s tends to 0 f of s। अब हामीले अब इन्टिग्रेसन बाई टी, अब डिफ्रेन्सिएसन, अब अर्को चाहिँ अब हाम्रो integration by t, integration by t। So अब यसलाई टाइम इन्टिग्रेसन पनि भन्छ। जस्तो अब हामीले टाइम इन्टिग्रेसन भन्यो होइन। सो अघि नै मैले के भनेको थिएँ भन्दाखेरि यदि कुनै डिफ्रेन्सियल फङ्सनलाई चाहिँ अब हामीले केमा चेन्ज गर्नु छ त? अल्जेब्रिक इक्वेसन। सो कति हुन्छ त भन्दा Laplace transform of function of ft चाहिँ कति हुन्छ त? एफएस हुन्छ। तर अब यो एफटी फङ्सनलाई मैले केले इन्टिग्रेट गर्नु छ त? टाइमले। सो मैले 0 टु टी, सो यसको हाम्रो कति आउँछ त भन्दाखेरि एफएसलाई यस। सो यो चाहिँ हामीले म्याथ, इन्जिनियरिङ म्याथमै हामीले प्रुभ गरिसकेका छौँ, त्यही भएर हामीले जस्ट यसको फर्मुला मात्रै याद गर्नु पऱ्यो है। सो मैले यसलाई पनि एउटा इम्पोर्टेन्ट फर्मुलामा राखेँ। अब नेक्स्ट भनेको हाम्रो स्पेसली यो 4 नम्बर थियो है। 5 number differentiation with s। So अब हामीलाई एसले एस फ्याक्टरले चाहिँ अब स्पेसली हामीले डिफ्रेन्सिएट गर्नु पऱ्यो भने त्यो स्पेसली त्यो डिफ्रेन्सियल इक्वेसनलाई कसरी गर्न मिल्छ भन्दाखेरि ल हेर्नु है त। सो ल्याप्लास अफ भनौँ न एफटी चाहिँ हाम्रो के हुन्छ त? एफएस हो। सो जसमा एफटी भनेको चाहिँ के हो त? यो डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ ल्याप्लास इक्वेसन केमा चेन्ज गरेको छ त? Algebraic. So Laplace transform of यसलाई चाहिँ अब derivative differentiation of S function. अब एस फङ्सनको स्पेसली मैले गरेँ भने कति हुन्छ नि? सो अब यसको एउटा रुल छ है। अब त्यो रुल चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई यसको रुलमा चाहिँ स्पेसली यो टी फङ्सनलाई चाहिँ डिफ्रेन्सिएसन विथ एसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ हामीले टी भन्ने फ्याक्टर एड गर्नुपर्छ। भनेको अब we need to multiply t function t with ft to get differentiation by s plane of s। So वास्तवमा कति हुन्छ? Laplace of t into ft भनेको कति आउँछ भन्दा माइनस डेरिभेटिभ अफ, यो फर्मुला सिम्पल याद गर्ने, minus derivative of function of fs by s। यो हाम्रो इम्पोर्टेन्ट फर्मुला है। सो यसलाई पनि मैले इम्पोर्टेन्ट फर्मुलामा राखेँ। अब हाम्रो लास्ट इन्टिग्रेसन विथ एस। सो यसको हाम्रो एउटा रुल के छ भन्दाखेरि नि, यसलाई फ्रिक्वेन्सी इन्टिग्रेसन पनि भन्छ। फ्रिक्वेन्सी इन्टिग्रेसन, त्यो अगाडिको हाम्रो डिफ्रेन्सिएसन टी भनेको चाहिँ के हो त वास्तवमा? Time integration. So frequency इन्टिग्रेसनमा हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले यहाँ मल्टिप्लाई गरेको थियौँ भने यहाँ डिभाइड गर्नु पर्यो, सिम्पल है। So we need to divide by time. We need to divide function ft by t. So Laplace transform of ft by time चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि integration of 0 to infinite fs ds है। सो अब यो भनेको के रहेछ त वास्तवमा? Frequency differentiation. ल, हाम्रो अब स्पेसली हाम्रो बेसिक ल्याप्लास थ्योरमहरू लगभग रिभाइज भयो। अब हामीले इनिसियल भ्यालु थ्योरम हेर्छौँ है त। Initial value theorem. ल, अब इनिसियल भ्यालु थ्योरम चाहिँ कस्तो कन्डिसनमा आउँछ भन्दा यदि फङ्सन्स पनि छ र हामीलाई त्यसको चाहिँ फर्स्ट डेरिभेटिभ पनि छ हैन। सो यदि त्यस्तो कन्डिसन दिएको छ भने अब हामीले यसमा चाहिँ इनिसियल भ्यालु थ्योरम लगाउन सक्छौँ हैन। सो अब के के भएको कन्डिसनमा यदि त्यो फङ्सन पनि एक्जिस्ट छ, त्यो फङ्सन्स दिएको छ in the form of ft, र यदि त्यसको चाहिँ फर्स्ट डेरिभेटिभ अफ ft, हो यस्तो कन्डिसन दिएको बेलामा चाहिँ हामीले इनिसियल भ्यालु थ्योरम लगाउनुपर्छ। सो अब यदि if both ft and first derivative भनेको कति हो त, dft by dt are Laplace transformable, then हामीले इनिसियल यसलाई के लेख्न मिल्छ भन्दाखेरि f0 plus equals to t limit to 0 ft मा चाहिँ अब हामीले s ten specially अब टाइम डोमेनलाई अब हामीले केमा चेन्ज गर्नु पर्यो त, एस डोमेनमा चेन्ज गर्ने र टाइम डोमेनमा चेन्ज गर्दा स्पेसली एस डोमेनमा चेन्ज गर्दा s tends to infinite limit s times fs। अब छ हाम्रो final value theorem. So final value थ्योरममा चाहिँ फाइनल भ्यालु थ्योरम फाइनल अब यसमा फाइनल भ्यालु थ्योरममा नि हामीलाई के हुनु पर्यो त फर्स्ट कन्डिसनमा त्यसको यदि त्यसको फङ्सन्स एफटी पनि छ र यदि फर्स्ट डेरिभेटिभ पनि दिएको छ भने त्यो कन्डिसनमा हामीले स्पेसल्ली फङ्सन्सलाई कसरी हामीले एक्सप्लेन गर्छौँ भन्दाखेरि है। So final value theorem is functions चाहिँ एफ इन्फाइनाइट चाहिँ limit tends to t tends to infinite f times of t हो। अब यसैलाई मैले एक्सप्लेन अब यसैलाई मैले केमा छ यो टाइम चाहिँ अब केमा जान्छ त स्पेसल्ली फाइनल भ्यालु थ्योरममा चाहिँ यदि टाइम इन्फाइनाइट थियो भने एस प्लेनमा फ्रिक्वेन्सी भनेको त 1 बाई इन्फाइनाइट हो नि त। 1 बाई इन्फाइनाइट भनेको कति हो त हेर्नुहोस् त, 1 बाई स्पेसली अब हामी इन्फाइनाइटमा लेख्नु भन्दाखेरि एस प्लेनमा हामीले जिरोमा एप्रोच गरिन्छ र यसमा चाहिँ के हुन्छ S times of FS. सब इम्पोर्टेन्ट फर्मुला। अब theorem of partial अब एज अ समरी अब म हजुरहरूलाई अब युजफुल के के हामीलाई चाहिन्छ म्याथमेटिकल स्पेसली फर्मुला है, useful mathematical formula to solve mathematical formula. So अब के के हुन्छ भन्दाखेरि ल यसलाई सरल लेखौँ। So Laplace transform of IT भनेको कति हुँदो रहेछ त? IS, I टाइमलाई चाहिँ यसमा है। सो अब ल्याप्लास ट्रान्सफर्म अफ भिटीलाई भिएस हो। त्यसै गरी यदि ल्याप्लास ट्रान्सफर्म वान मात्र, यदि वान मात्र दिएको छ भने यसलाई वान बाई एस। अब ल्याप्लास ट्रान्सफर्म अफ यदि यही करेन्ट डिआई बाई डिटीलाई चाहिँ फर्स्ट डेरिभेटिभ यसको डिआइटी बाई डिटी छ भने अब हामीले के गर्नु पर्यो त? S IS minus I zero plus. So initial value theorem लाग्यो यहाँ। अब यो वान भयो, यो टू, यो थ्री, यो फोर। अब यहाँ फाइभ, यसपछि फाइभमा Laplace transform of second derivative ल भन्नुहोस् त कति हुन्छ। स्पेसली यहाँ लगाउँदाखेरि मैले S square IS minus S S I zero plus minus अब यसको derivative I zero I plus I derivative है, I derivative zero plus. So where I dash equals to derivative of I I 1 dash 0 plus I derivative 0 plus. अब सो अब यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले ल्याप्लास 6 नम्बरमा Laplace function of integration 0 by 0 upon t, अब 0 अपन टी फङ्सन यदि एफ टी दिएको छ भने के हुन्छ? अघि नै मैले भनेको थिएँ कति हुन्छ त? एफ सिम्पल एफएस बाई एस भनेको थिएँ। यहाँ फङ्सन के छ त? करेन्ट होइन, हामीलाई करेन्ट दिएको कन्डिसनमा हामीले जब फङ्सन चाहिँ मेरो करेन्ट हुन्छ भने यसलाई मैले के लेख्न मिल्छ भन्दाखेरि ल Laplace of 0 of t I of dt. So वास्तवमा यो कति रहेछ त? I by S. जब यो कति हुन्थ्यो त? एफएस बाई एस हुन्थ्यो भने। अब ल्याप्लास ट्रान्सफर्म अफ एडिट 7। अब एक्सपोनेन्सियल फ्याक्टरले यदि मैले मल्टिप्लाई गरेँ भने अब त्यो फङ्सन्समा है, अब यदि मेरो फङ्सन्स चाहिँ यदि एक्सपोनेन्सियल छ भने कस्तो हुन्छ भन्दाखेरि ल हेर्नुहोस् त, यदि मेरो एक्सपोनेन्सियल फङ्सन्स होइन ग्राफ चाहिँ एक्सपोनेन्सियल छ भने Laplace transform of exponential minus EAT भनेको कति आउँछ त भन्दा यसको 1 by S plus A, minus छ भने प्लस, प्लस छ भने माइनस। यो पनि एकदम युजफुल फर्मुला हो हाम्रो। अब ट्रिगोनोमेट्रिक फङ्सन्सहरूको केसमा है त, अब ट्रिगोनोमेट्रिक फङ्सन्सको केसमा Laplace transform of sine of AT, sine of AT कति हुन्छ त भन्दा A by A square plus S square. त्यसै गरी 9 ल्याप्लास अफ कस एटी कति हुन्छ त? A by S by A square plus S square है। अब यसको स्पेसली सबै म्याथमा गर्नुपर्ने हुन्छ। अब हामीले यसको सिम्पल फर्मुला मात्रै युज गर्ने हो, युजफुल फर्मुलाहरू। सो मैले यसलाई यसरी राखेँ। अब 10 नम्बरमा यदि अब एक्सपोनेन्सियल र अल्जेब्रिक दुइटै प्रडक्टको फर्ममा आयो भने यदि Laplace transform of t into minus at आयो भने के गर्नुपर्छ भन्दाखेरि ल यस्तो कन्डिसनमा हामीले हाम्रो फर्मुला छ 1 बाई एस प्लस ए को होल स्क्वायर है। सो यो पनि हामीलाई युजफुल फर्मुला। अब एक्सपोनेन्सियल र यदि ट्रिग्नोमेट्रिक आयो भने अब Laplace transform of e को power minus at dot sine at sine, suppose मैले अब ट्रिग्नोमेट्रिकको चाहिँ फ्याक्टर बी लेखेँ भने हाम्रो कति आउँछ भन्दाखेरि ल हेर्नुहोस् त, so b by s plus a को होल स्क्वायर प्लस एस कति छ प्लस अब ए स्क्वायर, अब साइनको ए थियो भने यसको बी स्क्वायर भयो हैन। सो यही फर्मुलासँग हामीले सिम गरेको। अब यो र यो फर्मुलालाई चाहिँ हामीले एकै ठाउँमा कोइन्साइड गरेको। जस्तो अब यहाँ ए भनेको के छ हेर्नुहोस् त, यहाँ ए भनेको त बी हो, बी। अब यहाँ एस भनेको के थियो त, एस भनेको एस प्लस ए को होल स्क्वायर हो नि त यो फङ्सनको लागि त हो। सो एस प्लस ए को whole square plus b square है। सो अब हामीले लाप्लास ट्रान्सफर्म अफ, अब Laplace transform of specially e को पावर माइनस एटी कस बिटी कति हुन्छ भन्दाखेरि अब हामीले के चाहियो त हेर्नुहोस् त, यहाँ कस फङ्सनलाई चाहिएको छ। सो कस फङ्सन भन्ने बित्तिकै कति आउँछ त ल, एस प्लस ए हो कि होइन, माइनस ए भनेपछि s plus a by s plus a को होल स्क्वायर प्लस ए भनेको कति हो त बी होइन, बी हो नि, प्लस बी स्क्वायर। अब